नमस्ते। मोटरसाईकल, स्कुटर तथा मोपेडको सवारी चालक अनुमति पत्र लाइसेन्स प्राप्त गर्नको लागि लिने लिखित परीक्षाको चाहिँ प्रश्नोत्तर सङ्ग्रहबाट हामीले अघिल्लो भिडियो पार्ट 2 101 देखि 200 सम्मको प्रश्नोत्तर सङ्ग्रहबाट गरियौँ भने आज हामी पार्ट 3 अन्तर्गत प्रश्न नम्बर 201 देखि 300 सम्म यस भिडियोमा गर्नेछौँ। साथै अघिल्लो पार्ट 1 र पार्ट 2 भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्नुहोला। यो भिडियो हेर्दाखेरि हजुरलाई लिखित परीक्षा सहजै पास गर्न सक्नुहुनेछ, किनभने यही प्रश्नोत्तरभित्र चाहिँ प्रश्न सोधिने भएकाले हजुरहरूले अवश्य पनि यो भिडियो हेर्नुहोला। साथै मन परेमा लाइक गर्नुहोला, कमी कमजोरी भएदेखि कमेन्ट गरिदिनु होला, आगामी भिडियोमा सच्याउनेछु। अब लागौँ आजको प्रश्नोत्तरतर्फ। अब लागौँ प्रश्न नम्बर 201 मा, नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? क दायाँ साइडबाट, ख बायाँ साइडबाट, ग जताबाट पनि हुन्छ, घ माथिका सबै। यसको सही जवाफ हो ख बायाँ साइडबाट। प्रश्न नम्बर 202, सवारी चालक अनुमति पत्र प्राप्त देखाएको कुन योग्यता आवश्यक पर्छ? क रतन्दो नभएको, ख न्यूनतम उमेर पुगेको, ग छारे रोग नलागेको, घ माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। सवारी चालक अनुमति पत्र प्राप्त गर्न माथिका सबै योग्यता आवश्यक पर्दछ। प्रश्न नम्बर 203, सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्दछ? क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने, ख यातायात व्यवस्था विभागमा सम्पर्क राख्ने, ग ट्राफिक प्रहरी कार्यालयबाट प्रतिलिपि लिने, घ जिल्ला प्रशासन कार्यालयबाट प्रतिलिपि लिने। यसको सही जवाफ हो क यातायात व्यवस्था कार्यालयमा जानकारी गराई प्रतिलिपि लिने। अब लागौँ प्रश्न नम्बर 204 मा, सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? क यातायात व्यवस्था विभाग, ख ट्राफिक प्रहरी, ग जिल्ला प्रशासन कार्यालय, घ सडक विभाग। यसको सही जवाफ हो क यातायात व्यवस्था विभाग। प्रश्न नम्बर 205, सवारीमा दर्ता प्रमाणपत्रमा उल्लेख भएभन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? क 6 महिनासम्म कैद, ख रु 15,000 सम्म जरिवाना, ग सवारी जफत, घ माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। प्रश्न नम्बर 206, आवासीय भिसा प्राप्त गरेका विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजात पेश गर्नुपर्दछ? क कार्यरत संस्थाको पत्र, ख पासपोर्टको प्रतिलिपि, ग भिसाको प्रतिलिपि, घ माथिका सबै। यसको जवाफ हो घ माथिका सबै। अब लागौँ प्रश्न नम्बर 7, सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर नबुझाएमा के हुन्छ? क पछि बुझाए पनि हुन्छ, ख सवारी अनुमति पत्र प्राप्त हुँदैन, ग पुनः ट्रायल दिन पाइन्छ, घ माथिका कुनै पनि होइन। यसको सही जवाफ हो ख सवारी अनुमति पत्र प्राप्त हुँदैन। तसर्थ ट्रायल परीक्षा पास भएको चाहिँ 18 महिनाभित्रमा चाहिँ राजस्व बुझाइसक्नुपर्छ। प्रश्न नम्बर 208, सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? क सवारी धनीको नाम, ख सवारी धनीको ठेगाना, ग सवारी दर्ता नम्बर, घ माथिका सबै। यसको सही जवाब हो घ माथिका सबै। प्रश्न नम्बर 209, सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? क पुल, ख बाटो, ग पेटी, घ माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। प्रश्न नम्बर 210, कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? क सेतो, ख रातो, ग निलो, घ हरियो। यसको सही जवाफ हो ग निलो। प्रश्न नम्बर 211, सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बित हुन सक्छ? क 6 महिना, ख 9 महिना, ग 1 वर्ष, घ 2 वर्ष। यसको सही जवाफ हो क 6 महिना। सवारी चालक अनुमति पत्र लाइसेन्स चाहिँ 6 महिनाका लागि चाहिँ निलम्बित हुन सक्छ। अब लागौँ प्रश्न नम्बर 212, सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिने बिमालाई के भनिन्छ? क पहिलो पक्ष, ख दोस्रो पक्ष, ग तेस्रो पक्ष, घ चौथो पक्ष। यसको सही जवाफ हो ग तेस्रो पक्ष, अर्थात् थर्ड पार्टी बिमा भनेको चाहिँ यही नै हो। प्रश्न नम्बर 213, सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? क ट्राफिक कार्यालयलाई, ख जिल्ला अदालतलाई, ग यातायात व्यवस्था कार्यालयलाई, घ प्रहरी कार्यालयलाई। यसको सही जवाफ हो यातायात व्यवस्था कार्यालयलाई। प्रश्न नम्बर 214, मोटरसाईकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? क एकपटकभन्दा बढी अङ्कित रेखा छोएमा, ख सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, ग एकपटकभन्दा बढी खुट्टाले भुइँ टेकेमा, घ माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। अब लागौँ प्रश्न नम्बर 215 तर्फ। प्रश्न नम्बर 215 मा रहेको छ, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाईकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? क 50 अङ्क, ख 60 अङ्क, ग 70 अङ्क, घ 80 अङ्क। यसको सही जवाफ हो घ 80 अङ्क। प्रश्न नम्बर 216, सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाईकल, स्कुटर र कारको प्रयोगात्मक परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्ने प्रावधान छ? क 50 अङ्क, ख 30 अङ्क, ग 80 अङ्क, घ 70 अङ्क। यसको सही जवाफ हो घ 70 अङ्क। प्रश्न नम्बर 217 मा लागौँ। मोटरसाईकल र स्कुटरको प्रयोगात्मक परीक्षा घुमाउरो 8मा एकपटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? क 10 अङ्क, ख 15 अङ्क, ग 5 अङ्क, घ 20 अङ्क। यसको सही जवाफ हो ग 5 अङ्क। प्रश्न नम्बर 218, विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नुपर्छ? क लिखित, ख मौखिक, ग प्रयोगात्मक, घ कुनै पनि होइन। यसको सही जवाफ हो कुनै पनि होइन। प्रश्न नम्बर 219, मोटरसाईकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? क 10 अङ्क, ख 15 अङ्क, ग 20 अङ्क, घ अनुत्तीर्ण घोषणा हुन्छ। यसको सही जवाफ हो घ अनुत्तीर्ण हुन्छ, अर्थात् चाहिँ अनुत्तीर्ण घोषित हुन्छ। प्रश्न नम्बर 220, मोटरसाईकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? क तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अघि बढेमा, ख उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अघि बढेमा, घ एकपटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, घ माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। अब लागौँ प्रश्न नम्बर 221 तर्फ। प्रश्न नम्बर 221 चाहिँ सवारी साधनको प्राविधिक तथा यान्त्रिक ज्ञान अर्थात् प्राविधिक ज्ञानबाट चाहिँ रहेको छ। प्रश्न नम्बर 221 मा रहेको छ, सवारी साधनको धुवाँ कहाँबाट बाहिर निस्किन्छ? क साइलेन्सर, ख इन्जिन, ग गियर, घ एक्सल। यसको सही जवाफ हो क साइलेन्सर। प्रश्न नम्बर 222, बाटोमा गुडिरहेको सवारीको गति पत्ता लगाउन प्रयोग गरिने साधन कुन हो? क राडार गन, ख रेस गन, ग थर्मल गन, घ एक्सल। यसको सही जवाफ हो क राडार गन। प्रश्न नम्बर 223, मोटरसाईकलमा फुट ब्रेक कुन चक्कामा लाग्दछ? क अगाडिको चक्कामा, ख पछाडिको चक्कामा, ग सबै चक्कामा, घ फुट ब्रेक हुँदैन। यसको सही जवाफ हो ख पछाडिको चक्कामा। मोटरसाईकलमा चाहिँ फुट ब्रेक पछाडिको चक्कामा लाग्छ। प्रश्न नम्बर 224, सवारी साधनको ब्रेकमा हालिने इन्धनलाई के भनिन्छ? क इन्जिन आयल, ख ब्रेक आयल, ग गियर आयल, घ टुटी आयल। यसको सही जवाफ हो ख ब्रेक आयल। प्रश्न नम्बर 225, तलका मध्ये कुन सवारीको एउटा मात्र हेडलाइट हुन्छ? क ट्रक, ख मोटरसाईकल, ग दुवै हुन्, घ दुवै होइनन्। यसको सही जवाफ हो ख मोटरसाईकल, अर्थात् मोटरसाईकलको चाहिँ एउटा मात्र हेडलाइट हुन्छ। प्रश्न नम्बर 226, ब्याट्रीको घनत्व नाप्ने मिटरको नाम के हो? क ल्याक्टोमिटर, ख स्पिडोमिटर, ग हाइड्रोमिटर, घ नानोमिटर। यसको सही जवाफ हो हाइड्रोमिटर। ब्याट्रीको घनत्व चाहिँ हाइड्रोमिटरले नाप्ने गरिन्छ। प्रश्न नम्बर 227, पार्किङ लाइट कहिले बालिन्छ? क स्पिडमा कुदाउँदा, ख युटर्निङमा, ग पार्किङ गर्दा, घ दायाँ मोड्दा। यसको सही जवाफ हो पार्किङ गर्दा, अर्थात् पार्किङ गर्दा चाहिँ पार्किङ लाइट बाल्ने गरिन्छ। प्रश्न नम्बर 228, सवारी साधनको कुन चक्कामा तुलनात्मक रूपमा बढी हावा राख्नुपर्छ? क अगाडिकोमा, ख पछाडिकोमा, ग सबैमा, घ दायाँ वा बायाँकोमा। यसको सही जवाफ हो ख पछाडिकोमा। प्रश्न नम्बर 229, जाडो मौसममा मोटरसाईकलको इन्जिन स्टार्ट नभएमा स्टार्ट गर्न के गर्नुपर्दछ? क स्टार्ट स्विच थिच्नुपर्छ, ख मोबिलमा पानी थप गर्नुपर्छ, ग इन्धन थप गर्नुपर्छ, घ चोक प्रयोग गर्नुपर्छ। यसको सही जवाफ हो घ चोक प्रयोग गर्नुपर्दछ। जाडो महिनामा चाहिँ मोटरसाईकल चाहिँ स्टार्ट हुन गाह्रो भयो भने चाहिँ चोक प्रयोग गरेर चाहिँ स्टार्ट गर्न सकिन्छ। प्रश्न नम्बर 230, स्पिडोमिटरको काम के हो? ग गति नाप्ने, क गति नाप्ने, ख तापक्रम नाप्ने, ग फ्युल नाप्ने, घ माथिको सबै। यसको सही जवाफ हो क गति नाप्ने। स्पिडोमिटरले चाहिँ गति नाप्ने काम गर्छ। प्रश्न नम्बर 231, मोटरसाईकलमा कुन गियरमा स्टार्ट गर्नुपर्दछ? क 1 नम्बर, ख 2 नम्बर, 3 ग न्युट्रल, घ जुनसुकै गियरमा। यसको सही जवाफ हो क 1 नम्बर गियरमा चाहिँ मोटरसाईकल चाहिँ स्टार्ट गर्नुपर्छ। विद्युतीय स्कुटरमा कतिवटा गियर हुन्छ? क 3वटा, ख 2वटा, ग 4वटा, घ गियर नै हुँदैन। यसको सही जवाफ हो घ गियर नै हुँदैन, अर्थात् विद्युतीय स्कुटरमा चाहिँ गियर हुँदैन। अब लागौँ प्रश्न नम्बर 223, इन्जिनको लागि सबैभन्दा महत्त्वपूर्ण के हुन्छ? क ग्रिज मोबिल, ख इन्जिन आयल, ग इन्धन, घ माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। प्रश्न नम्बर 234, मोटरसाईकल कन्ट्रोल गर्ने पाट पूर्जाहरू कुन कुन हुन्? क गियर, ख क्लच र ब्रेक, ग एक्सिलेटर, घ माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। प्रश्न नम्बर 235, बीच बाटोमा सवारी बिग्रिएमा के गर्नुपर्दछ? क सवारीलाई साइड लगाई सङ्केत दिई छाड्ने, ख कुरुवा राख्ने, ग मर्मत गर्न आवश्यक पहल गर्ने, घ माथिका सबै। यसको सही जवाफ हो घ माथिका सबै। प्रश्न नम्बर 236, गाडीको गति बढाउने मुख्य दुई यन्त्रहरू के के हुन्? क ब्रेक र एक्सिलेटर, ख एक्सिलेटर र ह्यान्डल, ग गियर र एक्सिलेटर, घ फ्यान बेल्ट र एक्सिलेटर। यसको सही जवाफ हो ग गियर र एक्सिलेटर, अर्थात् गियर र एक्सिलेटरले चाहिँ गाडीको गति बढाउन मुख्य भूमिका खेल्छ। प्रश्न नम्बर 237, मोटरसाईकलमा ब्याट्री कति भोल्टको हुन्छ? क 8 भोल्ट, ख 12 भोल्ट, ग 15 भोल्ट, घ 18 भोल्ट। यसको सही जवाफ हो ख 12 भोल्ट। प्रश्न नम्बर 238, ट्युबलेस टायरमा के हुँदैन? क हावा, ख ट्युब, ग रबर, घ हावा भर्ने भल्भ। यसको सही जवाफ हो ख ट्युब, अर्थात् ट्युबलेस टायरमा के हुँदैन भन्दा ट्युब हुँदैन, किनभने नामै चाहिँ ट्युबलेस छ नि त। प्रश्न नम्बर 239, हर्न तलका मध्ये कुन शक्तिले बज्दछ? क विद्युत, ख हावाको प्रेसर, ग क र ख दुवै हुन्, घ क र ख दुवै होइनन्। यसको सही जवाफ हो ख हावाको प्रेसर, अर्थात् हावाको प्रेसरले चाहिँ हर्न बज्ने गर्दछ। प्रश्न नम्बर 240, ब्रेकको काम के हो? क गाडीलाई रोक्ने, ख गति बढाउने, ग गाडीलाई ब्याक गर्ने, घ गाडीलाई मोड्ने। यसको सही जवाफ हो गाडीलाई रोक्ने। ब्रेकले चाहिँ गाडी रोक्ने काम गर्छ। प्रश्न नम्बर 241, डाइनामोको काम के हो? क इन्जिनलाई करेन्ट सप्लाई गर्ने, ख ब्याट्री चार्ज गर्ने, ग रेडिएटरको पानी चिसो पार्ने, घ डाइनामोको काम नै छैन।
यसको सही जवाफ हो ख ब्याट्री चार्ज गर्ने। डायनामोले चाहिँ ब्याट्री चार्ज गर्ने काम गर्छ। कार्बोरेटरमा इन्धनको मात्रा बढाउने यन्त्रलाई के भनिन्छ? क स्पार्क प्लग, ख एक्सिलेटर, ग चोक, घ माथिका कुनै होइनन्। यसको सही जवाफ हो ख एक्सिलेटर। प्रश्न नम्बर 243, इन्जिनको पार्ट पूर्जालाई चिल्लो बनाउने काम केले गर्छ? क पेट्रोल, ख डिजल, ग मोबिल, घ पानी। यसको सही जवाफ हो ग मोबिल। प्रश्न नम्बर 244, एक्सिलेटरले सवारी साधनको कुन भागमा काम गर्दछ? क चेसिसमा, ख स्टेरिङमा, ग ब्रेकमा, घ इन्जिनमा। यसको सही जवाफ हो घ इन्जिनमा। प्रश्न नम्बर 245, सवारी साधनको इन्जिनको तान्न सक्ने क्षमता कुन गियरमा सबैभन्दा बढी हुन्छ? क पहिलो, ख दोस्रो, ग तेस्रो, घ चौथो। यसको सही जवाफ हो क पहिलो, अर्थात् 1 नम्बर गियरमा चाहिँ सवारी साधनको इन्जिनको चाहिँ तान्न सक्ने क्षमता सबैभन्दा बढी हुन्छ। 246 प्रश्न नम्बर, ब्याट्रीमा प्रयोग गरिने पानीलाई के भनिन्छ? क मिनरल वाटर, ख ड्रिङ्किङ वाटर, ग डिस्टिल वाटर, घ माथिको सबै। यसको सही जवाफ हो ग डिस्टिल वाटर, अर्थात् डिस्टिल वाटरले चाहिँ ब्याट्रीमा प्रयोग गर्ने काम गरिन्छ। प्रश्न नम्बर 247, स्पार्क प्लगले सवारीको इन्जिनमा के काम गर्छ? क इन्जिनलाई तताउँछ, ख झिल्का दिने काम गर्छ, ग इन्जिनलाई मजबुत पार्छ, घ इन्धन खपत कम गर्छ। यसको सही जवाफ हो ख झिल्का दिने काम गर्छ। अब लागौँ प्रश्न नम्बर 248मा। प्रश्न नम्बर 248मा रहेको छ, स्पिडोमिटरले तलको मध्ये कुन काम गर्छ? क इन्धनको मात्रा नाप्ने, ख इन्जिनको तापक्रम नाप्ने, ग गाडीको वजन नाप्ने, घ माथिका कुनै पनि गर्दैन। यसको सही जवाफ हो माथिका कुनै पनि गर्दैन, किनभने स्पिडोमिटरले चाहिँ स्पिड नाप्ने काम गर्छ, तसर्थ माथिको कुनै गर्दैन। प्रश्न नम्बर 249, क्लचको काम के हो? क स्पिड बढाउने, ख स्पिड घटाउने, ग गियरबाट इन्जिनलाई फ्री बनाउन, घ गाडी रोक्न। यसको सही जवाफ हो ग गियरबाट इन्जिनलाई फ्री बनाउन। प्रश्न नम्बर 250, ब्रेक आयल राख्ने भाँडोलाई के भनिन्छ? क मास्टर सिलिन्डर, ख आयल सिलिन्डर, ग सेकेन्डरी सिलिन्डर, घ फ्युल ट्याङ्क। यसको सही जवाफ हो घ फ्युल ट्याङ्क। प्रश्न नम्बर 251, डिप स्टिकको काम के हो? क मोबिलको मात्रा चेक गर्ने, ख पानीको मात्रा चेक गर्ने, ग तेलको मात्रा ठिक गर्ने, घ माथि कुनै पनि होइनन्। यसको सही जवाफ हो क मोबिलको मात्रा चेक गर्ने। प्रश्न नम्बर 252, सवारी साधनमा बिजुलीको मुख्य स्रोत कुन हो? क एक्सिलेटर, ख इन्धन, ग ब्याट्री, घ इन्जिन। यसको सही जवाफ हो ग ब्याट्री। सवारी साधनमा चाहिँ बिजुलीको मुख्य स्रोत नै ब्याट्री हो। प्रश्न नम्बर 253, तलका मध्ये कुन इन्धनबाट सवारी चल्दैन? क डिजल, ख पेट्रोल, ग डिस्टिल वाटर, घ ग्यास। यसको सही जवाफ हो ग डिस्टिल वाटर, अथवा डिस्टिल वाटरबाट चाहिँ सवारी चलाउन सकिन्न। प्रश्न नम्बर 254, मोटरसाइकलको ह्यान्डब्रेक कुन चक्कामा लाग्दछ? क अगाडिको, ख पछाडिको, ग दुवैमा, घ कुनैमा पनि लाग्दैन। यसको सही जवाफ हो क अगाडिको। प्रश्न नम्बर 255, फ्युल मिटरले के देखाउँछ? क इन्धनको मात्रा, ख पानीको मात्रा, ग मोबिलको मात्रा, घ माथिका सबै। यसको सही जवाफ हो क इन्धनको मात्रा। प्रश्न नम्बर 256, आयल प्रेसरले सवारीमा के को अवस्थालाई जनाउँदछ? क पेट्रोल डिजेलको अवस्था, ख मोबिलको अवस्था, ग पानीको अवस्था, घ माथिका पनि कुनै पनि होइनन्। यसको सही जवाफ हो डिजेल पेट्रोलको अवस्था। आयल प्रेसरले चाहिँ सवारी साधनमा चाहिँ पेट्रोल डिजलको अवस्थालाई चाहिँ देखाउने काम गर्छ। प्रश्न नम्बर 257, मोटरसाईकल पछाडि बढाउन कुन गियर प्रयोग गर्नुपर्छ? क ब्याक गियर, ख फर्स्ट गियर, ग सेकेन्ड गियर, घ न्युट्रल। यसको सही जवाफ हो घ न्युट्रल, किनभने मोटरसाइकलमा ब्याक गियर हुँदैन, फर्स्ट गियरले अगाडि बढ्छ, सेकेन्ड गियरले पनि अगाडि बढाउने काम गर्छ। तसर्थ मोटरसाइकलमा चाहिँ न्युट्रल गरेर पछाडि बढाउनुपर्छ। प्रश्न नम्बर 258, इन्जिनको आयु बढाउन के गर्नुपर्छ? क सवारी नचलाइराख्नुपर्छ, ख इन्धन प्रशस्त राख्नुपर्छ, ग गाडी तीव्र गतिमा चलाउनुपर्छ, घ नियमित सर्भिसिङ गर्नुपर्छ। यसको सही जवाफ हो घ नियमित सर्भिसिङ गराउन पर्दछ। प्रश्न नम्बर 259, एक्सिलेटर धेरै थिचे के हुन्छ? क गति रोकिन्छ, ख गति बढ्छ, ग तुरुन्त ब्रेक लाग्छ, घ गति मन्द हुन्छ। यसको सही जवाफ हो गति बढ्छ, अर्थात् एक्सिलेटरले चाहिँ सवारी साधनको गति बढाउने काम गर्छ। प्रश्न नम्बर 260, बाटोमा टायर पङ्चर भएमा के गर्नुपर्छ? क वास्ता नगरी कुदाउने, ख गाडी छेउ लगाई छोडेर जाने, ग पङ्चर टालेर मात्र अगाडि बढाउने, घ माथिका कुनै पनि होइनन्। यसको सही जवाफ हो ग पङ्चर टालेर मात्र अगाडि बढाउने, अर्थात् चाहिँ बाटोमा चाहिँ टायर पङ्चर भयो भने पङ्चर टालेर मात्र अगाडि जाने काम गर्नुपर्छ। प्रश्न नम्बर 261, मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईँ के गर्नुहुन्छ? क आफू खुसी फेर्न लगाउने, ख यातायात कार्यालयबाट पूर्व स्वीकृत लिएर फेर्न लगाउने, ग पुरानो इन्जिन ब्लक लगाउने, घ बिग्रने बित्तिकै बजारमा गएर फेर्न लगाउने। यसको सही जवाफ हो ख यातायात कार्यालयबाट पूर्व स्वीकृत लिएर फेर्न लगाउने। प्रश्न नम्बर 262, गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नुपर्दछ? क साइलेन्सर पाइप बन्द गर्ने, ख साइलेन्सर पाइप किनेर झिक्ने, ग इन्जिन मर्मतको लागि वर्कसपमा लाने, घ इन्धन थप्ने। यसको सही जवाफ हो ग इन्जिन मर्मतको लागि वर्कसपमा लाने। प्रश्न नम्बर 263, ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नुपर्दछ? क इन्जिन बन्द गर्नुपर्दछ, ख इन्जिन स्टार्ट गर्नुपर्दछ, ग ब्रेक लगाउनु पर्दछ, घ हर्न बजाउनु पर्दछ। यसको सही जवाफ हो क इन्जिन बन्द गर्नुपर्दछ। अब लागौँ प्रश्न नम्बर 264मा, सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले के गर्नुपर्दछ? क मर्मत गर्ने, ख नजिकै प्रहरी कार्यालयमा सम्पर्क गर्ने, ग सवारी धनी वा व्यवस्थापकलाई खबर गर्ने, घ जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्ने। यसको सही जवाफ हो क मर्मत गर्ने। अब लागौँ प्रश्न नम्बर 265मा। प्रश्न नम्बर 265 रहेछ, सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? क इन्धन खपत कम गर्न, ख इन्जिन सञ्चालनलाई सजिलो पार्न, ग सवारीबाट निस्कने धुवाँ कम पार्न, घ माथिको सबै। यसको सही जवाफ हो ख इन्जिन सञ्चालनलाई सजिलो पार्न। प्रश्न नम्बर 266, कस्तो अवस्थामा ब्रेक लाइट बल्छ? क गियर चेन्ज गर्दा, ख एक्सिलेटर दबाउँदा, ग ब्रेक लगाउँदा, घ हर्न बजाउँदा। यसको सही जवाफ हो ग ब्रेक लगाउँदा। प्रश्न नम्बर 267, इन्जिनमा कुन आयलको प्रयोग गरिन्छ? क मट्टीतेल, ख डिजेल आयल, ग ब्रेक आयल, घ कुनै पनि होइन। यसको सही जवाफ हो घ कुनै पनि होइन। प्रश्न नम्बर 268मा लागौँ, कार्बोरेटरले इन्जिनको लागि के काम गर्दछ? क इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ, ख इन्जिन चिसो पार्छ, ग स्पिड बढाउँछ, घ माथिको सबै। यसको सही जवाफ हो इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ। प्रश्न नम्बर 269, इन्जिनको पाट पूर्जालाई चिल्लो बनाउने काम केले गर्दछ? क पेट्रोल, ख डिजल, ग मोबिल, घ पानी। यसको सही जवाफ हो ग मोबिल। मोबिलले चाहिँ इन्जिनको पाट पूर्जालाई चिल्लो बनाउने काम गर्दछ। प्रश्न नम्बर 270, गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्दछ? क बेला बेलामा आयल थप्दै चलाउँदै जाने, ख मर्मत गर्ने, ग आवाज नआउन्जेलसम्म चलाइराख्ने, घ तातो नहुन्जेलसम्म चलाइराख्ने। यसको सही जवाफ हो ख मर्मत गर्ने। प्रश्न नम्बर 271, जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? क स्टार्ट स्विच थिच्नुपर्दछ, ख मोबिलमा पानी थप गर्नुपर्दछ, ग इन्धन थप गर्नुपर्दछ, घ चोक तान्ने। यसको सही जवाफ हो घ चोक तान्ने। जाडोमा चाहिँ इन्जिन स्टार्ट भएन भने चोक तानेर चाहिँ स्टार्ट गर्न सकिन्छ। प्रश्न नम्बर 272, इन्जिनको क्षमतालाई केले जनाइन्छ? क सिसी, ख एसी, ग बिसी, घ डिसी। यसको सही जवाफ हो क सिसी। इन्जिनको क्षमतालाई चाहिँ सिसीले जनाइन्छ। प्रश्न नम्बर 273, रिभर्स लाइट कति बेला बल्छ? क ब्रेक लगाउँदा, ख क्लच थिच्दा, ग गियर चेन्ज गर्दा, घ गाडी ब्याक गर्दा। र सही जवाफ हो घ गाडी ब्याक गर्दा चाहिँ रिभर्स लाइट चाहिँ बल्दछ। प्रश्न नम्बर 274, रेडिएटरमा के राखिन्छ? क पानी, ख एसिड, ग पेट्रोल, घ डिजेल। सही जवाफ हो क पानी। रेडिएटरमा पानी राखिन्छ। प्रश्न नम्बर 275, गियर बक्सको मुख्य काम के हो? क छिटो गुडाउने, ख गाडी रोक्ने, ग चाहिएको स्पिडमा गुडाउने, घ खाल्टा पार गर्न सहयोग गर्ने। यसको सही जवाफ हो ग चाहिएको स्पिडमा गुडाउने। प्रश्न नम्बर 276, फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्छ? क एसी पम्पले, ख चोकले, ग सप्लाई पम्पले, घ माथि सबै। यसको सही जवाब हो एसी पम्पले। प्रश्न नम्बर 277, सवारी साधनमा सीसीले केलाई जनाउँदैन? क मास्टर सिलिन्डरको क्षमता, ग ब्रेकको क्षमता, ग गियर बक्सको क्षमता, घ माथिको कुनै पनि होइन। यसको सही जवाफ हो मास्टर सिलिन्डरको क्षमता। प्रश्न नम्बर 278, बाटोमा टायर पङ्चर भएमा के गर्नुहुन्छ? क वास्तै नगरी कुदाउने, ख गाडी छेउ लगाई छोडेर जाने, ग स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने, घ माथिका कुनै पनि होइनन्। यसको सही जवाफ हो ग स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। प्रश्न नम्बर 279, मोटरसाइकलको गति बढाउन के गर्नुपर्दछ? क एक्सिलेटर बढाउनुपर्छ, ख तेल धेरै हाल्ने गर्नुपर्दछ, ग क्लच समाइराख्नुपर्छ, घ माथिका सबै। यसको सही जवाफ हो क एक्सिलेटर बढाउनुपर्छ। मोटरसाइकलको गति बढाउन चाहिँ एक्सिलेटर चाहिँ बढाउनुपर्छ। प्रश्न नम्बर 280, सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? क गाडीको इन्जिनबाट, ख गाडीको इन्धनबाट, ग गाडीको डाइनामोबाट, घ माथिको कुनै पनि होइन। यसको सही जवाफ हो ग गाडीको डाइनामोबाट, अर्थात् गाडीको डाइनामोबाट चाहिँ सवारीमा भएको ब्याट्री चार्ज हुन्छ। प्रश्न नम्बर 281, 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्दछ? क चक्काको प्रेसर चेक गर्ने, ख ब्रेक आयल लेभल चेक गर्ने, ग मास्टर सिलिन्डरको चेक गर्ने, घ माथिको सबै। यसको सही जवाफ हो घ माथिका सबै। प्रश्न नम्बर 282, तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? क बस, ख मिनी बस, ग ट्रली बस, सरी ग ट्रक, घ ट्रली बस। यसको सही जवाफ हो घ ट्रली बस। ट्रली बसले चाहिँ धुवाँ फाल्दैन। आजभन्दा पहिला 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 चाहिँ तपाईँको चाहिँ यो त्रिपुरेश्वरबाट चाहिँ भक्तपुरको सूर्यविनायकसम्म ट्रली बस चल्ने गर्थ्यो। अब कतिपय साथीहरूले त देख्नुभयो होला, कतिपय साथीहरूले देख्नु भएन होला, जानकारी राख्नु होला। हाम्रो एउटा इतिहास, गौरवपूर्ण इतिहास। अब चाहिँ के गर्नु, अब अहिले छैन। अब लागौँ प्रश्न नम्बर 283, गियर किन परिवर्तन गरिरहनु पर्छ? क स्पिड घटाउन, ख स्पिड बढाउन, ग हर्न बजाउन, घ स्पिड घटाउन र बढाउन। यसको सही जवाफ हो घ स्पिड घटाउन र बढाउन चाहिँ गियर परिवर्तन गरिरहनुपर्छ। प्रश्न नम्बर 284, ब्रेकले कहाँ काम गर्छ? क इन्जिनमा, ख स्टेरिङमा, ग चक्कामा, घ गियरमा। यसको सही जवाफ हो ग चक्कामा। ब्रेकले चाहिँ चक्कामा काम गर्छ र रोक्ने सक्दछ। प्रश्न नम्बर 285, चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो? क पेट्रोलको ओभरफ्लो हुनु, ख फायरिङ नहुनु, ग इन्जिनको कुनै पूर्जा टुट्नु, घ माथिका सबै। यसको सही जवाब हो घ माथिका सबै। प्रश्न नम्बर 286, फोर स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? क 1, ख 2, ग 3, घ 4। यसको सही जवाब हो क 1। प्रश्न नम्बर 287, पिस्टोन के भित्र रहेको हुन्छ? क ब्याट्रीभित्र, ख सिलिन्डरभित्र, ग चक्काभित्र, घ डाइनामोभित्र। यसको सही जवाब हो ख सिलिन्डरभित्र, अर्थात् सिलिन्डरभित्र चाहिँ पिस्टोन हुने गर्छ। प्रश्न नम्बर 288, मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नुपर्छ? क क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने, ख तुरुन्त अगाडिको ब्रेक लगाउने, ग तुरुन्त पछाडिको ब्रेक लगाउने, घ तुरुन्त दुवै ब्रेक एकैपटक लगाउने। यसको सही जवाब हो क क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने। यदि चाहिँ मोटरसाइकलको एक्सिलेटर फस्यो भने यसो गर्नुपर्छ। प्रश्न नम्बर 289, स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ? क दायाँ हातले, ख बायाँ हातले, ग दायाँ खुट्टाले, घ बायाँ खुट्टाले। यसको सही जवाफ हो क दायाँ हातले, अर्थात् दायाँ हातमा चाहिँ स्कुटरको चाहिँ ब्रेक हुने गर्दछ। मोटरसाइकलको पनि चाहिँ ब्रेक, अगाडिको ब्रेक चाहिँ दायाँ हातमा नै हुने गर्दछ। प्रश्न नम्बर 290, मोटरसाइकलमा ब्रेक सिस्टम कुन हो? मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? क मेकानिकल, ख हाइड्रोलिक, ग मिश्रित, घ कुनै पनि होइन। यसको सही जवाब हो क मेकानिकल। प्रश्न नम्बर 291, ब्याट्री कसरी बचाउन सकिन्छ? क तेल र मोबिल लाग्नबाट बचाउने, ख सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, ग अनावश्यक हर्न नबजाउने, घ माथिका सबै। यसको सही जवाब हो घ माथिका सबै, किनभने तेल र मोबिल लाग्नबाट बचाउन सकियो, सेल्फ स्टार्ट घरिघरि नथिच्ने र अनावश्यक रूपमा हर्न नबजाउने हो भने चाहिँ ब्याट्री बचाउन मद्दत हुन्छ। तसर्थ यसको सही जवाब हो घ माथिका सबै। प्रश्न नम्बर 292, डाइनामोले कुन विद्युत उत्पादन गर्छ? क एसी, ख डिसी, ग क र ख दुवै, घ विद्युत उत्पादन नै हुँदैन। यसको सही जवाब हो ख डिसी। प्रश्न नम्बर 293, मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? क अगाडि, ख पछाडि, ग दायाँ, घ बायाँ। यसको सही जवाब हो ख पछाडि। मोटरसाइकलको ब्रेक लाइट पछाडि हुन्छ। प्रश्न नम्बर 294, मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ? क मोबिल, ख डाइनामो, ग ब्याट्री, घ माथिका सबै। यसको सही जवाब हो क मोबिल। प्रश्न नम्बर 295, इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै बटार्यो भने के हुन्छ? क स्टार्ट चाँडै हुन्छ, ख ओभरफ्लो हुन सक्छ, ग पेट्रोल रोकिन्छ, घ माथिको सबै। यसको सही जवाब हो ख ओभरफ्लो हुन सक्छ। प्रश्न नम्बर 296, ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ? क इलेक्ट्रोलाइट, ख मोबिल, ग पेट्रोल, घ ग्रिज आयल। यसको सही जवाब हो क इलेक्ट्रोलाइट। प्रश्न नम्बर 297, हाइड्रोमिटरले के मापन गर्छ? क इन्धनको मात्रा, ख ब्याट्रीको घनत्व, ग दूरी, घ मोबिलको मात्रा। यसको सही जवाब हो ख ब्याट्रीको घनत्व। हाइड्रोमिटरले चाहिँ ब्याट्रीको घनत्व मापन गर्छ। प्रश्न नम्बर 298, वार्निङ लाइट कति बेला बालिन्छ? क इमर्जेन्सीमा, ख मन लागेको बेलामा, ग हतार भएमा, घ माथिका सबै अवस्थामा। यसको सही जवाब हो क इमर्जेन्सीमा, अर्थात् इमर्जेन्सी भएको अवस्थामा चाहिँ वार्निङ लाइट बालिन्छ। प्रश्न नम्बर 289, इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ? क पैदल यात्री, ख सवारी चालक, ग प्रहरी, घ माथिका सबै। यसको सही जवाब हो घ माथिका सबै। प्रश्न नम्बर 300, डाइनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ? क भोल्ट रेगुलेटरले, ख पिस्टनले, ग हेडलाइटले, घ एक्सिलेटरले। यसको सही जवाब हो क भोल्ट रेगुलेटरले। अर्थात् डाइनामोबाट चाहिँ बढी विद्युत उत्पादन भयो भनेदेखि चाहिँ भोल्ट रेगुलेटरले नियन्त्रण गर्छ। हस्त साथीहरू, आज पार्ट 3 अन्तर्गत हामीले चाहिँ प्रश्न नम्बर 201 देखि 203 सम्मको चाहिँ भिडियो बनायौँ। अब पार्ट 4 मा हामी 301 देखि 400 र पार्ट 5 मा चाहिँ 401 देखि 500 सम्मको चाहिँ प्रश्नोत्तरको भिडियो बनाउनेछौँ। यो पुरा 5वटा चाहिँ भिडियो हेर्नुभयो भने हजुरहरूले चाहिँ मोटरसाईकल, स्कुटर तथा मोपेडको लिखित परीक्षामा आउने प्रश्नलाई सहजै चाहिँ सही उत्तर दिन सक्नुहुनेछ, किनभने यसै 500वटा प्रश्न मध्येबाटै चाहिँ सोधिने भएकाले चाहिँ हजुरहरूलाई यो भिडियो अत्यन्तै महत्त्वपूर्ण छ। यस भिडियोमा केही कमजोरी पाउनुभयो भनेदेखि चाहिँ हजुरहरूले कमेन्ट गरिदिनु होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। चाहिँ अब अरू भिडियोमा योभन्दा चाहिँ अघिल्लो पार्टको भिडियो हेर्नको लागि डिस्क्रिप्सन लिङ्कमा जानुहोला र आगामी भिडियो पनि हेर्नुहोला। हस्त नमस्कार। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।